साथीहरू, आजको पहिलो प्रश्न, जनयुद्ध सुरु भएको जिल्ला कुन हो? एन्सर गेस गर्नुहोला। राइट एन्सर हो साथीहरू रोल्पा जिल्ला। साथीहरू, भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अर्को प्रश्नमा लागौँ, भित्तेपात्रको प्रचलन ल्याउने देश कुन हो? राइट एन्सर हो साथीहरू इजिप्ट देश। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, मगर जातिको पुरोहितलाई के भनिन्छ? गेस गर्नुहोस् एन्सर। राइट एन्सर हो साथीहरू भुसाल भनिन्छ मगर जातिको पुरोहितलाई। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ, विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? राइट एन्सर हो साथीहरू 48वटा राष्ट्रहरू। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, चिनीको भाँडो भनेर चिनिने देश कुन हो? राइट एन्सर छ साथीहरू क्युबा। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को प्रश्नमा लागौँ, नेपालमा माछा सङ्ग्रहालय कहाँ रहेको छ? राइट एन्सर हो साथीहरू पोखरा। पोखराको पनि फेवातालमा। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option D Girija Prasad Koirala. साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, भगवान रामको धनुलाई अजगब भनिन्छ भने शिवको धनुलाई के भनिन्छ? राइट एन्सर हो पिनाक भनिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, सगरमाथा आरोहण गर्ने प्रथम महिला कुन देशकी हुन्? एन्सर गेस गर्नुहोला। राइट एन्सर साथीहरू जापान। उहाँको नाम हो जुनको ताबेई। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लाग्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला साथीहरू। नेपालमा हलो क्रान्ति सुरु भएको जिल्ला कुन हो? राइट एन्सर साथीहरू लमजुङ जिल्ला। हलो आकारको चाहिँ रामेछाप हो साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो साथीहरू? गेस गर्नुहोस् एन्सर। राइट एन्सर हो साथीहरू शुक्र ग्रह। साथीहरू, कतिवटा मिलाउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अर्को प्रश्नमा लागौँ, कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ? राइट एन्सर साथीहरू घाँगरा। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन् साथीहरू? राइट एन्सर साथीहरू 13वटा। छायानाथ राष्ट्रिय निकुञ्ज थपिएको छ साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, नेपालमा डिएनए टेस्ट गरिएको पहिलो वनस्पति कुन हो? गेस गर्नुहोस् एन्सर। राइट एन्सर साथीहरू चिराइतो। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, नेपालमा गाउँपालिका नभएका जिल्ला कति छन्? राइट एन्सर हो साथीहरू दुईवटा जिल्ला, काठमाडौँ र भक्तपुर जिल्ला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई सेयर गर्नुहोला। नेपालको पहिलो हिरोइन अथवा नायिका को हुन्? राइट एन्सर साथीहरू भुवन चन्द। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, बौला पोखरी कुन जिल्लामा पर्दछ? बौला पोखरी कुन जिल्लामा पर्छ साथीहरू? राइट एन्सर हो सिन्धुपाल्चोक जिल्लामा। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला। गुलिले आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? राइट एन्सर हो साथीहरू फोक्सन्डो ताललाई, अप्सन सी।
साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। भारतको पुरानो राजधानी कहाँ थियो? एकदमै महत्त्वपूर्ण। राइट एन्सर हो साथीहरू कलकत्ता। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, जनावरहरूमा सबैभन्दा बढी तापक्रम हुने जनावर कुन हो? गेस गर्नु साथीहरू। राइट एन्सर हो साथीहरू बाख्रा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, चन्द्रमामा सर्वप्रथम उमारिएको बिरुवा कुन हो? एकदमै महत्त्वपूर्ण। राइट एन्सर हो साथीहरू कपास। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा को हुन्? गेस गर्नुहोस् एन्सर। राइट एन्सर हो साथीहरू जयस्थिति मल्ल। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो साथीहरू? राइट एन्सर हो साथीहरू रौतहट जिल्ला सबैभन्दा धेरै धेरै मुस्लिम भएको जिल्ला पनि हो। अर्को प्रश्नमा लागौँ, नेपालको पहिलो राजा को हुन् साथीहरू? नेपालको पहिलो राजा। राइट एन्सर हो साथीहरू भुक्तमान। प्रमाणिक राजा भन्यो भने चाहिँ मानदेवलाई मान्नुपर्छ साथीहरू। अर्को प्रश्नमा लागौँ, आगोको औँठी भनेर कुन महासागरलाई चिनिन्छ? Ring of fire. Right answer हो साथीहरू प्रशान्त महासागर, पेसिफिक ओसेन। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपाललाई 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? राइट एन्सर हो साथीहरू भीमसेन थापा। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, नेपालमा यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला कुन हो? यार्सा गुम्बाको लागि। राइट एन्सर हो साथीहरू डोल्पा जिल्ला। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, भिडियोलाई सेयर गर्नुहोला। पशुपतिनाथमा सुनको छाना चढाउने राजा को हुन्? सुनको छाना चढाउने राजा। राइट एन्सर हो साथीहरू शिवदेव, अप्सन बी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, राष्ट्रिय गानको सुरुवात गर्ने देश कुन हो? राइट एन्सर हो साथीहरू जापान। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, मानिस जस्तै हाँस्ने जीव कुन हो? मानिस जस्तै हाँस्ने जीव कुन हो? राइट एन्सर हो साथीहरू हाइना, अप्सन बी। मानिस जस्तै रुने चाहिँ भालु हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? साथीहरू एन्सर गेस गर्नुहोला, कतिवटा मिलाउनु भयो। भिडियोलाई लाइक पनि गर्नुहोला है। राइट एन्सर हो साथीहरू अप्सन सी पृथ्वी, सबैभन्दा बढी घनत्व भएको ग्रह हो। अर्को प्रश्नमा लागौँ, नेपालमा प्रधानमन्त्री अथवा मन्त्री हुन कति उमेर हुनुपर्छ? राइट एन्सर हो साथीहरू 25 वर्ष। साथीहरू अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, पानी मुनिको देश भनेर कुन देशलाई चिनिन्छ? पानी मुनिको देश। राइट एन्सर हो साथीहरू नेदरल्यान्डलाई पानी मुनिको देश भनिन्छ। आजको अन्तिम महत्त्वपूर्ण प्रश्न साथीहरू, गुरुङ भाषाको लिपि कुन हो? गेस गर्नुहोस् एन्सर। भिडियोलाई लाइक पनि गर्नुहोला है बिर्सिनु भएको छ भने। राइट एन्सर हो साथीहरू खेमा लिपि। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छु। नमस्कार।